अमेरिकाको न्युयोर्कमा मुख्यालय रहेको संयुक्त राष्ट्रसंघको 79औं महासभा जारी छ। महासभामा विश्वका यसका सदस्य राष्ट्रका सरकार प्रमुख, राष्ट्र प्रमुख तथा प्रतिनिधि महासभामा भाग लिन अमेरिका पुगेका छन्। महासभाले जुराइदिएको यो अवसरको विश्वका नेताहरूले भरपूर सदुपयोग गर्ने गरेका छन्। यसरी महासभाको दौरान आफ्ना साइडलाइन भेटवार्ता गरेर देश अनुकूल वातावरण बनाउने कामलाई नेपालको नेतृत्व गर्दै अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवाले गरिरहेका छन्। अमेरिका पुगेदेखि भेटवार्ता र अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागिता जनाइरहेका ओली र देउवा निकै व्यस्त देखिएका छन्। अहिलेसम्म प्रधानमन्त्रीले एक दर्जन विभिन्न मैत्रीपूर्ण सम्बन्ध भएका देश र विभिन्न अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूसँग भेटवार्ता गरिसकेका छन्। त्यही हाराहारीको भेटवार्तामा परराष्ट्र मन्त्री आरजू पनि व्यस्त देखिएकी छिन्। उनी प्रधानमन्त्रीका हरेक जसो भेटवार्तामा सरिक छिन् भने आफूले समेत एकल रूपमा छुट्टै भेटवार्ता समेत गर्दै आएकी छिन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणाले विभिन्न मुलुकका आफ्ना समकक्षी तथा संघ संस्थाहरूका प्रतिनिधिहरूसँग भेटवार्ता जारी राख्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा सहभागी भएका छन्। राष्ट्रपतिले आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओली प्रथम महिला राधिका समेत सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसंघको 79औं महासभाका अध्यक्ष फिलेमोन याङ बीच पनि भेटवार्ता भएको छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीले अध्यक्ष याङलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। यस्तै प्रधानमन्त्री ओली र पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ बीच पनि भेटवार्ता भएको छ। भेटमा दुई देशको सम्बन्ध अझ बलियो बनाउने विषयमा छलफल भएको छ। यस्तै द्विपक्षीय व्यापार, लगानी, पर्यटन र संस्कृति प्रवर्धन गर्ने बारेमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै ओलीले चीनका विदेश मन्त्री वाङ यीसँग पनि भेटवार्ता गरेका छन्। भेटका अवसरमा प्रधानमन्त्री ओलीले राष्ट्रसंघको स्थापना हुनुभन्दा अगाडिदेखि नै नेपाल चीन सम्बन्ध कायम भएको बताउँदै प्राचीन ऋषिमुनि र बौद्ध मार्गीहरूले जनस्तरमा समेत सम्बन्ध विस्तार गरेको स्मरण गरेको सचिवालयले जनाएको छ। चीनका विदेश मन्त्री वाङले नेपाल चीनको पुरानो छिमेकी भएकाले आपसी सहकार्यलाई बढाउँदै नेपालको समृद्धिको यात्रामा सक्दो सघाउन चीन तयार रहेको बताएका छन्। यसअघि प्रधानमन्त्री ओलीसँग न्युयोर्कमा विश्व बैंक समूहका अध्यक्ष अजय वंगा र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहायता संस्था USAID का प्रमुख प्रशासक सामन्था पावरले भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले र विश्व बैंक समूहका अध्यक्ष वंगाले नेपाल र विश्व बैंक बीच सहकार्यको बारेमा कुराकानी भएको थियो। यस्तै प्रधानमन्त्री ओली र सामोआका प्रधानमन्त्री फैम नाओमी माताफा बीच पनि आज भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रसंघका लागि सामाओको स्थायी नियोगमा भेटवार्ता भएको हो। प्रधानमन्त्री ओली र बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुस बीच पनि भेटवार्ता भएको छ। त्यसअघि प्रधानमन्त्री ओलीले फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टबसँग पनि भेटवार्ता गरेका थिए। उनीहरूबीच द्विपक्षीय चासो र आपसी हितका विषयमा कुराकानी भएको प्रधानमन्त्री ओलीको निजी सचिवालयले जानकारी दिएको छ। यस्तै प्रधानमन्त्री ओलीसँग संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय विकास वित्त निकायका उपकार्यकारी प्रमुख निशा बिस्वालले भेट गरेकी छिन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच पनि भेटवार्ता भएको छ। यसअघि ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गरेका थिए। त्यसअघि प्रधानमन्त्री ओलीसँग संयुक्त राष्ट्रसंघका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कले शिष्टाचार भेट गरेका थिए। भेटमा मानवाधिकार उच्चायुक्त टर्कले नेपालले शान्ति प्रक्रियालाई अन्तिम रूप दिने विषयसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको आयोगसँग सम्बन्धित कानून पारित भएकोमा खुसी व्यक्त गरेका थिए। असोज 5 गते अमेरिका पुगेका ओलीले समिट अफ the फ्युचरको अन्तर्क्रियात्मक सत्रलाई अध्यक्षता समेत गरेका थिए। यस्तै परराष्ट्र मन्त्रीले पनि भेटवार्तालाई घनीभूत बनाएकी छिन्। उनले दक्षिण कोरियाका विदेश मन्त्री चो तेई युलसँग साइडलाइनमा द्विपक्षीय वार्ता गरेकी छिन्। यस्तै परराष्ट्र मन्त्री राणाले फिलिपिन्सका विदेश सचिव इत्रिक ए मनालोसँग पनि साइडलाइनमा भेटवार्ता गरेकी थिइन्। यस्तै आरजुले अमेरिकी राज्य विभागका राजनैतिक मामिलाका लागि कार्यवाहक उपसचिव जोन वाससँग समेत भेटवार्ता गरेकी छिन्। उनले राष्ट्रसंघीय उपमहासचिव तथा युएन वुमनकी कार्यकारी निर्देशक सीमा समी स्कन्दर।
बडससँग पनि भेटवार्ता गरेकी छिन्। राणाले महासभा बैठककै दौरान विश्वका मन्त्रीस्तरीय बैठकमा समेत सहभागिता जनाएकी छिन्। कम विकसित मुलुकहरू एलडीसीलाई सहयोग बढाउन G20 राष्ट्रहरूलाई आग्रह गरेकी छिन्। महासभाका दौरान भएको विश्वका शक्तिशाली 20 मुलुकहरूको विदेश मन्त्री स्तरीय बैठकमा एलडीसीको अध्यक्षको हैसियतले बोल्दै परराष्ट्र मन्त्री राणाले एलडीसी मुलुकहरूलाई सहयोग बढाउनका लागि G20 मुलुकहरूलाई आग्रह गरेकी हुन्। आरजुले समाजवादी अन्तर्राष्ट्रिय वार्षिक अध्यक्ष मण्डलको बैठकमा समेत सम्बोधन गरेकी छिन्। यस्तै परराष्ट्र मन्त्री डाक्टर देउवाले स्पेनका राष्ट्रपति पेड्रो सान्चेजसँग पनि भेट गरेकी छिन्। त्यस अवसरमा उनीहरूबीच नेपाल र स्पेन बीच आपसी सम्बन्ध थप मजबुत बनाउने लगायतका विषयमा छलफल भएको राणाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। त्यसैगरी परराष्ट्र मन्त्री राणाले फिलिपिन्सका विदेश सचिव इत्रिक ए मनालोसँग पनि साइडलाइनमा भेटवार्ता गरेकी छिन्। आरजु र सर्बियाका विदेश मन्त्री मार्को जुरिक बीच पनि भेटवार्ता भएको छ, जुन भेटवार्तामा नेपाल र सर्बिया बीच कूटनीतिक र आधिकारिक राहदानी धारकहरूका लागि भिजा छुट सम्बन्धी एमओयूमा हस्ताक्षर गरेको छ। यसबीचमा आरजुले जर्मनी, इन्डोनेसिया र ब्रुनाईका विदेश मन्त्रीहरूसँग समेत भेटवार्ता गरेकी छिन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको स्वागतमा आयोजित कार्यक्रममा सुरक्षा र व्यस्तताका कारण भन्दै स्थगित हुनु बाहेक प्रधानमन्त्री र परराष्ट्र मन्त्री यस अघिका नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्री भन्दा भेटवार्ताका दृष्टिकोणबाट निकै व्यस्त देखिएका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली भने आगामी असोज 14 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।